नमस्कार, म प्रेम प्रकाश भलारी, स्वर्गाश्रम नेपाल पूर्वाञ्चलको अध्यक्ष अनि यो त्रिफला राष्ट्रिय पुस्तकालयको अध्यक्ष। आज यो त्रिफला राष्ट्रिय पुस्तकालयमा विशेषतः हाम्रो चाहिँ एउटा नियमित शनिबारको सत्सङ्ग कार्यक्रम संस्कृति समाजद्वारा सञ्चालन छ र यहाँ अध्यक्षज्यू हुनुहुन्छ, जिल्ला अध्यक्षज्यू हुनुहुन्छ, विभिन्न पदका पदाधिकारीज्यूहरू हुनुहुन्छ। उहाँको परिचय क्रमशः जाँदैछ, उहाँहरूले आफ्नो नाम परिचय दिनुहुनेछ। धन्यवाद।
नमस्कार, म लीलाधर नेपाल, म यो त्रिफला पुस्तकालयको संस्थापक सदस्य पनि हुँ। आज हामी सबै सत्सङ्ग भजन कीर्तनमा, साप्ताहिक भजन कीर्तनमा हामी यहाँ भेला भइरहेका छौँ। भन्दै भन्दै मेरो दुई कुरा यहीँ गर्दैछु।
नमस्कार, म श्री कृष्णबहादुर राउत, इलाम अफरौँबाट यहाँ हाम्रो कीर्तन टोलीको सङ्घमा आएर प्रस्तुत हुँदैछु। धन्यवाद।
भीमकला राउत, म यहाँ पुस्तकालयमा आएर यहाँ चाहिँ म भजन कीर्तन गर्न आएकी हुँ।
नमस्कार, म राधा घिमिरे, स्वर्गाश्रम नेपालको जिल्ला अध्यक्ष। हाम्रो सधैँ झैँ साप्ताहिक कार्यक्रम यहाँ चलिरहेको हुँदा यसमा म उपस्थित छु। मेरो बसोबास मेचीनगर 10।
नमस्कार, निर्मला गौतम, मेचीनगर 10, स्वर्गाश्रम कीर्तन मण्डलीको अध्यक्ष।
नमस्कार, म जमुना खरेल, मेचीनगर 14, विभिन्न सङ्घ संस्थामा आबद्ध।
नमस्कार, म गीता सापकोटा। यो त्रिफला पुस्तकालयमा हाम्रो दैनिक साप्ताहिक भजन कीर्तनमा समावेश हुनका लागि, त्यसैलाई निरन्तरता दिनका लागि आज यहाँ उपस्थित भएका छौँ।
नमस्कार, म भीमा राउत, मेनका 10 धुलाबारी झापा।
घाँटी।
नमस्कार, म सविता गौतम, यो के अरे यहाँ पुस्तकालयको आजीवन सदस्य हुँ।
ल, धन्यवाद। अब हाम्रो प्रारम्भ हुँदैछ। मैले मङ्गलाचरण वाचन गर्नु, तपाईँले वाचन गर्नुहोला। सँगसँगै हामी सबैले ओमकार वाचन गरौँला। सबैले ओमकार वाचन गरौँ संयुक्त रूपमा बसी बसी। ल, म सुरु गर्छु, तपाईँहरू स्वर थपिदिनुहोस्। ल, सुरु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै होऊन् सुखी स्वस्थ, सोचुन् मङ्गल देशको, कसैले नपरोस् भोग्न दुःख दारिद्र्य कष्टको। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं
त्यसपछि अनि एउटा एउटा हाम्रा आफ्ना आफ्ना भजनहरू भन्न पर्छ सबैले। पालो एउटाले भजन भनिसकेर अब तँ भन ऊ भन नभनिकन एउटाले खुट्टा